सकेसम्म हामीले चाहिँ लिगसँग चाहिँ एनएसएल कुनै पनि एनएसएलसँग चाहिँ नेपाल सुपर लिगसँग चाहिँ A division, B division, C division कुनै पनि लिग चाहिँ नजुटोस्, सँगै चाहिँ नहोस् भन्ने चाहना राख्दा राख्दै पनि त्यो हुन गएको हेर्नुहोस्। 3 करोड कति, 3 करोड 93 लाख भन्दाखेरि तपाईँको हरेक क्लबलाई चाहिँ हामीले 14,50,000 रुपियाँ चाहिँ प्रिपरेसन मनी दिन्छ हेर्नुहोस् होइन। 14,50,000 प्रिपरेसन हुँदाखेरि 14वटा क्लब छ, झन्डै 2 करोड रुपियाँ चाहिँ तपाईँको टिम प्रिपरेसनमै जाने भयो। अब 60 लाख रुपियाँ जति तपाईँको टिमलाई अब 10 लाख क्यास प्राइज, फर्स्टलाई 15 लाख, सेकेन्डलाई 10 लाख र थर्डलाई 5 लाख गर्दाखेरि 30 लाख रुपियाँ क्यास प्राइजमा छ। अब बेस्ट प्लेयरलाई 1 लाख, बेस्ट गोलकिपर, बेस्ट यो हाइएस्ट स्कोरर अनि फेयर प्ले गर्दाखेरि 32 लाख कति हो। अनि म्यान अफ the म्याचको 7500को हिसाबले 91वटा म्याचको 6,82,500 हुन्छ हेर्नुहोस् होइन। अर्को कस्तो कि तपाईँको यो हरेक म्याचमा चाहिँ म्याच मनी भनेर चाहिँ 25,000 राखेका छौँ। त्यो 25,000मा चाहिँ 25,000 जित्या टिमले मा जित्यो भने ड्र भयो भने 10-10 हजार गर्ने, 25,000को हिसाबले चाहिँ 22 लाख पाँच, अलमोस्ट 22-23 लाख चाहिँ त्यो म्याचमा म्याच विनिङ मनी, म्याच मनी चाहिँ हुन्छ। त्यस किसिमले ब्रेकडाउन र म्याच अपरेसन मनी भने चाहिँ अब हाम्रो झन्डै 52 डेज हुन्छ होइन। फर्मेट कस्तो छ कि तपाईँको अब 2 2 2 1 हुन्छ कि हरेक दिन 2 म्याच 2 म्याच 2 म्याच, एक राउन्डमा चाहिँ 2 म्याच 2 म्याच 2 म्याच गरेर 7 म्याच हुँदाखेरि चाहिँ 4 म्याच डे MD4 हुन्छ, 4वटा म्याच डे हुन्छ होइन। भन्दाखेरि हामीले 52वटा म्याच डे युज गर्छौँ कि त्यसमा अन्तिम राउन्डको म्याच चाहिँ 12 र 13 राउन्डको म्याच चाहिँ स्पोर्टिङ रिजनले हामीले खाली राखेका छौँ र त्यो चाहिँ एट ए टाइम एकै समयमा चाहिँ दुईवटा म्याच खेलाउन पर्ने भयो भने चाहिँ म्याच डे चाहिँ 52भन्दा घटेर 50, 49सम्म चाहिँ हुनसक्छ, त्यो किसिमले हो होइन। र अपरेसन कस्ट एउटा म्याचको चाहिँ अपरेसन कस्ट चाहिँ 1 लाख रुपियाँ चाहिँ अपरेसन कस्ट राख्दाखेरि एउटा म्याच दिनको म्याच डेमा अपरेसन कस्ट 1 लाख रुपियाँ लागेको हुन्छ होइन। भन्दाखेरि 50 लाख 52 लाख रुपियाँ त्यो किसिमले हुन्छ होइन। अर्को अब मेडिकल हामीले एन्फाले गर्दाखेरि चाहिँ मेडिकल फेसिलिटिजहरूमा डक्टरको चार्ज अनि EMT emergency medical technician हुन्छ, प्यारामेडिक हुन्छ, त्यो चार्जहरूले चार्ज, रेफरिङ चार्ज यिनीहरू गर्दाखेरि चाहिँ त्यो अपरेसनमै गइरहेको हुन्छ। त्यो 50 लाख 52 लाख, कम्तीमा पनि 52 लाख लाग्छ। त्यसरी चाहिँ ब्रेकअप प्रिपरेसन मनी सबै क्लबहरूले लिइसकेका छ होइन। यो फिफाको स्पेसल फन्डको हो होइन, त्यो फिफासँग एग्रिमेन्ट गरेर त्यो पैसाहरू चाहिँ सबै क्लबले लिइसकेका छ। र अनि अघि सविता यहाँहरूले सोध्नुभएको एउटा चाहिँ यो फिफाको फन्डिङको फुटबल भएकोले फिफाको रिक्वेस्ट चाहिँ कम्तीमा प्लेयरलाई रिकभरी पिरियड होस् र 100 डेजको होस् भनेर भन्ने थियो होइन। र 100 डेजको हामीले फिक्स्चर हामीले 92 डेजको अहिलेको फिक्स्चर चाहिँ जेठ 25 गते भने 93 डेज होइन। तर 93 डेजको फिक्स्चर पब्लिस भइसकेपछि क्लबहरूले चाहिँ हामीलाई अलि अघि यहाँहरूले सोध्नुभएको छ अलिक कम, यो धेरै लामो भयो, अलिक कम गर्न पायो भने हुन्छ भन्ने किसिमको क्लबहरूकोसँग एउटा ज्ञापन पत्र क्लबहरूले चाहिँ रिक्वेस्ट गरेपछि चाहिँ अब लिग सी डिभिजन लिगै 78 डेज भएको हो होइन। फिफाको चाहना के भने फिफाको फन्डहरू युज गर्दाखेरि बी डिभिजन भनेर चाहिँ सी डिभिजनको क्राइटेरियाभन्दा चाहिँ अलि राम्रो हुनुपर्ने, त्यसैले क्लब लाइसेन्सिङको क्राइटेरियाहरू केही क्राइटेरियाहरू पनि पुरा गर्नुपर्ने। अब प्री म्याचहरू खेल्न पर्ने, प्री सिजनको म्याचेसहरू अब म्याचभन्दा अगाडि चाहिँ टुर्नामेन्टभन्दा अगाडि प्री सिजनको म्याचेसहरू खेल्न पर्ने, सोसियल मिडियामा चाहिँ हरेक दिन जस्तो चाहिँ पोस्ट गर्न पर्ने, आफ्नो म्याच हुँदैछ के हुँदैछ, एक्टिभिटिज के हुँदैछ त्यस्तो कुराहरू पोस्ट गर्न पर्ने होइन। ती कुराहरू चाहिँ फिफाको क्राइटेरिया, क्लब लाइसेन्सिङको क्राइटेरियाहरूले अब कोच बी लाइसेन्स भनेको छ, कोचको लाइसेन्स, कोचको म्यानेजरको यिनीहरूको एग्रिमेन्ट हुनुपर्ने, त्यो कुराहरू चाहिँ भइरह हामीले क्राइटेरियामा राखेका हुन्छौँ होइन। त्यो क्राइटेरिया चाहिँ सीकोभन्दा स्लाइटली बेटर हुनुपर्ने, सीको म्याच डेभन्दा कम हुन नहुने भएकोले हामीले अब यो फिक्स्चरलाई क्लबसँग बसेर हामीले फेरि त्यो गर्दाखेरि पनि 78 डेजभन्दा कम चाहिँ हुँदैन, हेर्नु सीकोभन्दा कम चाहिँ हुँदैन यो होइन। फिफाले चाहिँ होइन सकेसम्म 100 डेजको बनाउनु भन्ने किसिमको भने हो होइन। यो 93 डेजको ओके गरिसकेका हो होइन। अब विविध कारणले गर्दाखेरि अब भनौँ न के यो हाम्रो एउटै ग्राउन्ड छ, हामीले म्याचेस त सबै जस्तो यो यो 10 त्यसमा आर्टिफिसियल टर्फमै खेलाइराखेका छौँ र केही म्याचेसहरू हामी रङ्गशालामा पनि गर्छौँ होइन। त्यो ग्राउन्डको कन्डिसन होइन, हरेक कुरा अरू समस्याहरू भयो भने चाहिँ त्यो फिफाले चाहिँ अब त्यो कारणहरू चाहिँ फिफाले एक्सेप्ट गर्यो भने चाहिँ रेड्युस हुन्छ होइन, नत्र भने चाहिँ 93 डेजको केबिएस फिक्चरमा चाहिँ हुन्छ। यो चाहिँ फिफाले एप्रुभ गर्छ। फिफाको फन्ड यसमा फिफाको मैले ठ्याक्कै फन्ड त यहाँ भन्न सकिनँ होइन, मलाई लाग्छ 2 करोड रुपियाँ चाहिँ यो फिफाको फन्ड चाहिँ कम्तीमा पनि 2 करोड रुपियाँ चाहिँ फिफाको फन्ड छ। लिगमा यो 78 सालमा फागुन भएर 78 सालको चैत्रमा सकिया हो बी डिभिजन होइन। अब भन्दा 79 80 81 भयो, अब बढुवा घटुवा नभइकन त लिग अहिलेको साइकल यो ए को सीको सकिसकेर बढुवा घटुवा हुनको लागि नै यो लिग भएकोले दुईवटा टिम प्रमोसन र दुईवटा टिम चाहिँ रेलिगेसन हुन्छ।
टुर्नामेन्टको सम्पूर्ण राइट्स त अखिल नेपाल फुटबल सङ्घले हो, तर हाम्रो बुझाइ पनि के हो भन्दाखेरि हाम्रो स्टेक होल्डर जुन क्लबहरू चाहे ए होस् चाहे बी होस् चाहे सी होस् होइन, यो उहाँहरू पनि एउटा फुटबल डेभलपमेन्टमै लागिसकेको संस्था भएको हिसाबले कति कुराहरू उहाँहरूसँग बसेर सहज रूपले सबै कुराहरू राम्रो हुन्छ भने केही कुराहरू क्लबको कठिनाइ पनि एन्फाले बुझौँ होइन, एन्फाको केही कुराहरू पनि बुझौँ र यसरी सहमतिमा एउटा राम्रो टुर्नामेन्ट होस् भन्ने उद्देश्यले धेरै विषयहरूमा हामीले छलफल पनि गऱ्यौँ। र कति कुराहरूमा अब जस्तो एन्फाले लिनुपर्ने स्ट्यान्डमा एन्फाले स्ट्यान्ड लिएकै छ र कति कुराहरू अब कुनै संस्था क्लबहरूसँग चाहिँ कुनै कुनै विषयहरूमा विन विनको हिसाबले उहाँहरूलाई पनि समस्याहरू नआओस् र एउटा म्याचलाई चाहिँ सहज रूपमा अगाडि बढोस् भन्ने धेरै सहमतिको हिसाबमा धेरै कार्यक्रमहरू गर्ने, किनभने हाम्रो साझा उद्देश्य के हो भने फुटबललाई अगाडि बढाउँ, राम्रोसँग लैजाउँ, विवादरहित बनाउँ भन्ने उद्देश्यले सबै विषयहरूमा हामीले छलफल चाहिँ गरेका हौँ।